जनताको आवाज, विकासको आधार। नमस्कार। कार्यक्रम हाम्रो वडा राम्रो वडामा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। यो कार्यक्रम रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रत्येक हप्ताको सोमबार साँझ 36 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रमलाई रेडियो इनर्जी 106.2 मेगाहर्ज मार्फत पनि विश्वभर सुन्न सकिन्छ। श्रोता, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा 7वटा वडाहरू छन्। वडामा निर्वाचित जनप्रतिनिधि सहित कर्मचारीहरूले वडालाई सभ्य, सक्षम र समृद्ध बनाउन काम गर्दै आउनु भएको छ। वडाको आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रको विकास गरी समृद्ध वडा र सुखी नागरिक बनाउन जनप्रतिनिधि रात दिन खटिरहनु भएको छ। उमाकुण्ड गाउँपालिकामा रहेका सबै वडाका निर्वाचित जनप्रतिनिधिले वडाको समग्र विकासका लागि गरिरहनुभएका काम, त्यस्ता काम गर्दा उहाँले प्राप्त गर्नुभएको अनुभव, नागरिकका रचनात्मक सुझाव र प्रतिक्रिया लगायतलाई समेटेर उमाकुण्ड गाउँपालिकाको सबै वडासँगको सहकार्यमा कार्यक्रम हाम्रो वडा राम्रो वडा तयार पारिएको हो। समग्रमा स्थानीय तहको आर्थिक सामाजिक विकासमा सहयोग पुर्याउनका लागि यो कार्यक्रम तयार गरिएको हो। यस कार्यक्रमबाट स्थानीय तह खास गरी वडा तहमा पारदर्शिता, नागरिक सहभागिता र सुशासन अभिवृद्धिमा सहयोग पुग्दछ भन्ने अपेक्षा गरिएको छ। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा तलको जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो। त्यसैले वडालाई जति बलियो बनाउन सक्यो, वडाका कामलाई जति प्रभावकारी र पारदर्शी बनाउन सक्यो, त्यति नै स्थानीय तहप्रति नागरिकको विश्वास बढ्दछ। शासन व्यवस्थाप्रति नागरिकको अपनत्व वृद्धि हुन्छ। कार्यक्रम हाम्रो वडा राम्रो वडाको आज 19औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 प्रीति च्यादलोमा रहेको वरुण कृषि सहकारी संस्थाका सञ्चालक दिल्ली सुनवारसँग स्थानीय किसानका समस्या समाधानमा सहकारीको भूमिका कस्तो छ, युवालाई कृषिमा आकर्षित गर्न के कस्ता प्रयासहरू भइरहेका छन्, आधुनिक प्रविधि, बजारीकरण र स्थानीय उत्पादनको ब्रान्डिङमा सहकारीको भूमिका लगायतका विषयमा गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको दुर्गम मानिने उमाकुण्ड गाउँपालिका 5 प्रीति च्यादलोमा पछिल्लो समय कृषि तथा पशुपालन मार्फत आत्मनिर्भर बन्ने प्रयास बढ्दो छ। यही अभियानलाई सङ्गठित र प्रभावकारी बनाउँदै स्थानीय किसानलाई उत्पादन, प्रविधि, बजारीकरण र आत्मविश्वाससँग जोड्ने काम स्थानीय वरुण कृषि सहकारी संस्थाले पनि आफ्नो भूमिका निर्वाह गरिरहेको छ। यो सहकारीले आफ्ना सदस्यहरूलाई आधुनिक कृषि अभ्यासतर्फ उन्मुख गराउने, युवालाई कृषिमा आकर्षित गर्ने तथा स्थानीय उत्पादनलाई व्यावसायिक बनाउने प्रयास गरिरहेको छ। कार्यक्रम हाम्रो वडा राम्रो वडामा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 प्रीति च्यादलोमा रहेको वरुण कृषि सहकारी संस्थाका सञ्चालक दिल्ली सुनवारसँग स्थानीय किसानका समस्या समाधानमा सहकारीको भूमिका कस्तो छ, युवालाई कृषिमा आकर्षण गर्न के कस्ता प्रयासहरू भइरहेका छन्, आधुनिक प्रविधि, बजारीकरण र स्थानीय उत्पादनको ब्रान्डिङमा सहकारीको भूमिका लगायतका विषयमा गरिएको यो कुराकानी।
कृषि क्षेत्रमा एकदम सम्भावना छ, तर अहिले यो एक किसिमको ट्रेन्ड छ यो विदेश वैदेशिक रोजगारमा जाने। अब यहाँ अधिकांश 4-5 वडाका सम्पूर्ण युवाहरू चाहिँ विदेशी नै पलायन, विदेश पलायन हुने निरन्तर रूपमा चाहिँ चलिरहेको अवस्था छ। अनि यहाँको भूमि चाहिँ बाँझो भइरहेको स्थिति छ।
हजुर।
अनि यहाँ कृषिमा एकदम लगानी गर्दाखेरि अब नहुने भन्ने छैन, चुनौती पनि छ, त्यो अवसर पनि होइन। तथापि अब यहाँको युवाहरू चाहिँ विदेश पलायन हुने, अनि यहाँ चाहिँ एउटा तपाईँको यहाँ आलु जोन कि पकेट घोषणा भएको, आलु जोन घोषणा भएको एउटा वडा पनि पर्छ कि उमाकुण्डको अन्तर्गत दुईवटा वडा।
हजुर।
अनि अलिअलि तपाईँको आलुबाट पनि वर्षभरि गुजारा गर्नका आलुबाटै हुने, अनि फलफुल लगायो भने फलफुलको बाह्रै महिना चाहिँ यहाँ अवसरहरू पनि छ। अनि यो बिचको भागमा होइन केही खाले अब धान हुने, मकै खेती हुने, विभिन्न जातका बालीहरू फलफुलहरू लगाएर पनि कृषिमा एकदम भविष्य छ क्या सर, यसमा अवसरहरू छ।
हजुर।
कृषिमा त पर्याप्त नै छ, तर तैपनि यहाँको युवाहरू चाहिँ विदेश पलायन भएको कारणले अलिकति यसमा चुनौती पनि छ।
हजुर, अब यो युवाहरू विदेशिने त्यसपछि भएका जनशक्तिहरू पनि बिस्तारै अब रोजगारी अथवा बच्चा बच्चीको पठन पाठनका लागि भनेर गाउँ छोड्ने क्रम त यो जाडियो समस्या हाम्रो देशभरिकै समस्या हो विशेष गरी होइन। त्यसले गर्दाखेरि हाम्रा उत्पादन योग्य भूमिहरू क्रमशः बाँझो रहँदै गएका कुराहरू त आइ नै राखेको अवस्था छ। यसबाहेक रहेका किसानहरूले जस्तो यहाँले भन्नुभयो आलु पकेट जोनको रूपमा पनि त्यहाँ विकास भइराखेको अवस्था छ, अन्य मकाईका कुरा पनि यहाँले गर्नुभयो, किबीका कुराहरू पनि त्यो ठाउँमा चाहिँ बिस्तारै किबी खेती गर्ने किसानहरू पनि बढ्दै गएको भन्ने हामी समाचारहरू सुनिराखेका छौँ। विशेष गरी पछिल्लो समय चाहिँ किसानहरू जो रहनुहुन्छ उहाँहरूले खेतीबाली गरिराख्नु भएको छ, उहाँहरूले भोग्नु परेको मुख्य मुख्य समस्याहरू चाहिँ यहाँहरूले के के पाउनुभयो यसबारे पनि भनिदिनुहोस् न सर।
यहाँको किसानहरूको समस्या चाहिँ के छ भन्नुहुन्छ भने यहाँ विशेष गरी सिँचाइको विकास त्यति नभएको, अलिकति भौगोलिक क्षेत्र चाहिँ अलिकति के छ भने विकट छ क्या सर। त्यही भएर अब सिँचाइ चाहिँ बनाउनु निर्माण गर्दाखेरि सिँचाइको महँगो हुने होइन।
हजुर।
अब राज्यबाट पनि नेपाल सरकारबाट, गाउँपालिकाबाट, स्थानीय सरकार अनि प्रदेश सरकार, सङ्घ सरकारले बजेट हालेको हुन्छ, तर त्यो बजेटले अब पूर्ण रूपमा सिँचाइ अनि विकट ठाउँबाट चाहिँ पानीको मुहान भएको अनि त्यहाँ सिँचाइ लान गाह्रो, अनि यो चाहिँ आकाशे पानीको चाहिँ बढी परम्परागत ढङ्गबाट चाहिँ खेतीपाती हुने बढी यहाँ चलन छ भनौँ न। यहाँ चाहिँ अहिले त पहिलाको भन्दा त अब सिँचाइ लगभग हुन्छ नै। अब स्प्रिङ्कल सिँचाइहरू नहुने, अब खानेपानीबाट चाहिँ धाराको पाइप जोडेर सिँचाइ हुने। यहाँको चुनौती भनेको यहाँ सिँचाइको अभाव हो। अनि यो विकासको मलहरू जस्तै रासायनिक मलहरूको उपलब्ध नहुने ठाउँ हो है।
हजुर।
अब विशेष गरी यहाँ पशुपालनै गर्नुपर्छ कि मलको लागि फेरि पशुपालन गर्ने अनि त्यसको मल प्रयोग गरिन्छ। अब चुनौतीहरू धेरै छ यहाँ। पूर्ण रूपमा सडकहरूको विस्तार नभएको, कच्ची सडक हो होइन, त्यही भएर यहाँ चाहिँ तपाईँको यातायातको पनि समस्या हो।
हजुर।
एउटा त्यहाँ छ, यहाँ उत्पादन हुन्छ, उत्पादन भए तापनि अब त्यसको बजारीकरण को समस्या छ।
हजुर।
अब यहाँबाट माथि केन्द्रसम्म, पालिका केन्द्र अनि बजारसम्म पुर्याउनको निम्ति धेरै महँगो पर्छ। अब मान्छेले टिपेर बोक्नु पऱ्यो होइन, टिपेर बोकिसकेपछि बजारसम्म पुर्याउनको लागि धेरै महँगो मूल्य पर्छ। हुनाले यहाँको किसानले चाहिँ समस्या भोगिरहेको छ।
हजुर, अब यहाँले भन्नुभयो विशेष गरी अब यो समस्याका कुरा त हामीले गरिसक्यौँ, यहाँले त्यो भनि पनि सक्नुभयो। अब यो कृषि उत्पादनलाई अझै बढाउनका लागि बजारका कुरा होला, कृषि प्रणालीलाई चाहिँ आधुनिकीकरणका कुरा होला, कृषक सचेतनाका कुरा होला, अब कृषि बाली पशु वस्तु बिमाका कुराहरू पनि सबै कुरा जोडिएर आउला।
हजुर,
यी सबै कुराहरूलाई ध्यानमा राखेर चाहिँ सहकारीले चाहिँ के कस्ता कार्यक्रमहरू आफ्ना सदस्यहरूलाई चाहिँ सदस्यहरू माझमा पुर्याइराखेको छ सर, यसबारे पनि भनिदिनुहोस् न।
अब त्यो विषयमा चाहिँ हामीलाई चाहिँ स्थानीय सरकारलाई सल्लाह दिने कुरा त हो होइन। अब यहाँ उत्पादन त हुन्छ, स्थानीय सरकारले हामीलाई अनुदान पनि दिन्छ, अनुदान पनि पर्छ। परिसके पछाडि त्यही हो, बाटोघाटोको कारण, यातायातको कारणले सामानहरू ढुवानी गर्ने समस्या होइन। अब स्थानीय सरकारसँग चाहिँ हामीले सकेसम्म 80%सम्म अनुदान दियो भने होइन, अब सहुलियत ऋण ब्याङ्कबाट उपलब्ध गराइदियो भने स्थानीय सरकारले अथवा सङ्घ सरकार, प्रदेश सरकार, जोसुकै सरकारले होस्, नेपाल सरकारले त्यो गरिदियो भने अब सकेसम्म यो अनुदानमा यो 50% कार्यक्रम नगरिकन अब ढुवानीमा 100% चाहिँ यातायातको चाहिँ अब अनुदान दियो भने बरु यहाँको किसानहरूले चाहिँ आफ्नो उत्पादनलाई राज्यले नै जिम्मा लियो भने, बजारीकरण गर्ने जिम्मा उसले लियो भने यहाँको किसानहरूको समस्याको हल होला जस्तो भन्ने लाग्छ।
हजुर।
र त्यो कुरा स्थानीय सरकारसँग पटक पटक कुरा गरेका छौँ हामीले सहकारीको तर्फबाट है सर।
हजुर।
खास यो अनुदान दिएर मात्रै सबै कुरो हुने होइन रहेछ, हामीले भोगिसकेको कुरा हो। त्यसको दुरुपयोग हुने होइन, उत्पादन हुन्छ तर उत्पादन भइसकेपछि उत्पादन भएको कुरा समयमा ठाउँमा नपुग्ने, बिग्रिने, बिक्री नहुने, महँगो भएर होइन। त्यो अब तराईबाट आएको, इन्डियाबाट आएको सामानहरूको मूल्यभन्दा यहाँको मूल्य बढी हुने होइन।
हजुर।
त्यसका लागि त्यो स्थानीय सरकारले अनुदानमा त्यो ढुवानी अनुदान 100% नै गर्यो भनेदेखि किसानको अलिकता राम्रो जस्तो उनको भविष्य राम्रो हुन्छ कि जस्तो लागेको छ।
हजुर
हामीले त्यो पहल गरेका छौँ, हामीले सरकारसँग अपेक्षा गरेका छौँ।
हजुर। अब त्यो वडामा त्यो क्षेत्रमा जुन आलु पकेट जोनको रूपमा पनि विकास भइराखेको अवस्था छ, विशेष गरी अब यो बजारीकरणको कुरा पनि यहाँले अलिकति गर्नुभयो। अब स्थानीय सरकारको सम्बन्धित अधिकारीहरूसँग हामीले कुराकानी गर्दै गर्दाखेरि अब आलु बेच्न समस्या छैन, किबी बेच्न समस्या छैन, किसानको खेतबारीमै घरबारीमै चाहिँ ग्राहकहरू पुग्छन्, समस्या छैन भनिराखेको अवस्था छ। तर तपाईँ त्यहाँ बसेर किसानसँगै हुनुहुन्छ, किसानको समस्याहरू यहाँले भोगिराख्नु भएको छ। ठ्याक्कै भन्दाखेरि यो स्थानीय सरकारको भनाइ र हाम्रो ठ्याक्कै वास्तविक त्यहाँ चाहिँ के फरक पाउनुभयो यहाँले?
यो आलुको सन्दर्भमा घर घरै आउनुहुन्छ होइन व्यापारीहरू।
हजुर।
आलुको सन्दर्भमा अलिकति त्यो बाटोको पहुँच पुगेको 12 महिना राम्ररी चल्छ कि व्यापार। त्यो भइसकेपछि त्यहाँ छ अनि अलिअलि तल्लो भेट छ, जुन चाहिँ वडा नम्बर 4 र 5 को मुनितिरको भागतिर चाहिँ तपाईँको बाटोको अलिकता स्तर उन्नति नभएको ठाउँ हो कि। त्यो भएको हुनाले अब यहाँ खासै एक वर्ष जनशक्ति नै छैन यहाँ होइन।
हो हो हजुर।
यदि यहाँ बसे तापनि यहाँको किसानहरूले खालि अब परम्परागत ढङ्गबाट खेती गर्न खोज्ने, हामीले गरेको कुरालाई अब जस्तो बिउ बिजनहरू हामी फ्रीमै दिने गऱ्यौँ एकचोटि होइन। त्यो गर्दाखेरि चाहिँ उहाँहरूले अलिकति व्यावसायिक किसिमले त्यो गर्न चाहनुहुन्न कि फेरि यही उत्पादन भयो, दुई बोरा त्यो अदुवा उत्पादन भयो, बेसार उत्पादन भयो, तर त्यो पुऱ्याउनलाई उनीहरूले बोकेर पुऱ्याउनु पर्ने स्थिति छ क्या। खास स्थानीय सरकारले गरेको अब किबी पनि यहाँ कोल्ड स्टोर भर्खर भर्खर त्यो 2 नम्बर वडामा चाहिँ कोल्ड स्टोर चाहिँ प्रदेश सरकारले लिएर बनाएको छ होइन।
हजुर।
किबी पनि अस्ति असार वैशाखसम्म दुःख दुःखले कोल्ड स्टोर गरेर बेचेको देख्छु। खास त्यस्तो ठुलै समस्या त होइन किबी र आलुको लागि चाहिँ, अलिकति लेख भेगमा हुने हो कि त्यो लेख भेगमा अलिक मुनि मुनि त्यो लिखु करिडोरको क्षेत्रको किसानलाई चाहिँ धेरै नै समस्या छ सर यो विषयमा।
हजुर।
त्यहाँ उत्पादन भएको चिजहरू अब भए तापनि अब जुन मार्केटिङ गर्नलाई धेरै गाह्रो छ।
अब सर जस्तो अब पछिल्लो समय त स्थानीय सरकारले पनि अब कृषि क्षेत्रको विकासका लागि भन्दै अब यो जुन आत्मनिर्भर अर्थतन्त्रको कुरा आउँछ होइन, अब यसो भाषणतिर पनि हामी सुन्छौँ आत्मनिर्भर अर्थतन्त्र बनाउनुपर्छ, त्यसको मुख्य आयाम भनेको कृषि क्षेत्र हो, कृषि क्षेत्रको विकास नगरी हुन्न भनेर चाहिँ विशेषतः अब यो कृषि क्षेत्रलाई चाहिँ प्रविधियुक्त बनाउने, त्यस्तै गरी परम्परागतलाई चाहिँ हटाउँदै लाने भन्दै यो प्रविधि हस्तान्तरणका नाममा विभिन्न औजार उपकरणहरू पनि दिइराखेको अवस्था छ, विशेष गरी विभिन्न पालिकाहरूले होइन। अब यहाँले ठ्याक्कै हेर्दाखेरि चाहिँ अब आधुनिक कृषि प्रविधि प्रयोगमा चाहिँ किसानहरूको पहुँच चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
यहाँको यो ठाउँ अनुसारको त्यो सापेक्षतामा सामग्री आउँदैन सर। यहाँ हाम्रो अलिकति विपरीत भइरहेको छ क्या।
हजुर हजुर।
जस्तो अब यहाँ हाम्रो भित्र झारी हुन्छ, सानो सानो गरा हुन्छ पहाड जस्तो भित्रभित्रमा। अब हामीले यहाँ 6 एचपीको चाहिँ ट्र्याक्टर ल्याएर यहाँ खेत जोत्न सकिने भयो। अनि ठुल्ठुलो पहिला पहिला गाउँ सरकारले के गर्यो भने ठुल्ठुलो 9 एचपीको चाहिँ ट्र्याक्टर ल्याएर वितरण गर्यो होइन। त्यो ट्र्याक्टर चाहिँ एकदम भद्दा भएर युजलेस भयो। अनि पशुको त्यो घाँस काट्ने चाप कटरहरू ल्याइयो, त्यो चाप कटरहरू चाहिँ पालिकाको कतै कतै मैले देख्छु कि युजलेस भएर बसेको छु। यहाँको सापेक्षतामा सामग्रीहरू निर्माण हुने हो यो कृषि सामग्री पनि। जस्तो यहाँ हामीले एकचोटि कृषि सहकारी, हाम्रै सहकारीले मकैको एउटा कार्यक्रम गरेका थियौँ प्रदेश सरकारसँग मिलेर। त्यतिखेर हामीले यहाँको समय सापेक्षता यहाँको भौगोलिक स्थितिलाई हेरेर हामीले कोदाली अनि फलामको हलोहरू वितरण गऱ्यौँ हामीले।
हजुर।
बरु त्यो चाहिँ अलिकति यहाँको एकदम म्याच गर्ने भयो भने त्यहाँको कृषि यन्त्रमा एकचोटि धेरै लानुभयो कि प्रयोग गर्नुभयो। तर यहाँको ट्र्याक्टरहरू लगभग अहिले अहिले चाहिँ सानो साइजको ट्र्याक्टरहरू चाहिँ लागु हुन्छन्। ठ्याक्कै यो ग्रास कटरहरू, यो घाँस काट्ने मेसिनहरू खास यहाँ फिट भएको देखिएन कि, दुरुपयोग भएको देखिएन। राज्यको पैसा मात्रै स्वाहा भयो। तर यहाँको समय सान्दर्भिक र यहाँको ठाउँ सापेक्षतामा यहाँ भएको छैन, अलिकति दुरुपयोग भएको छ। यहाँको ठाउँलाई अध्ययन गरेर अलिकति कृषिविदहरू इन्जिनियरहरू राखेर नै अध्ययन गरेर त्यही किसिमको सामग्री लिएर यहाँको भौगोलिक स्थितिलाई हेरेर बनाउनु पर्ने, ल्याउनु पर्ने हो कि। त्यो भएर पराएको जस्तो यहाँ यन्त्रीकरणले हुँदैन, अनि दुरुपयोग पनि भएको छ फेरि।
हुँदैन एक्ज्याक्टली।
हजुर।
यो भएको हामीले देखाएको छौँ। धेरै सामानहरू कृषि यन्त्र कुराहरू, अब मेटल बिनहरू, बिउ राख्ने कुरा, भाँडाहरू त्यो ठिक छ। फेरि अब विभिन्न कुराहरू छन् हेर्नुहोस् यन्त्रभित्र पनि। यहाँको सापेक्षतामा लगभग पालिका सरकारले अलिक ध्यान पुऱ्याएको देखिँदैन सर।
भनेपछि जसको कारणले गर्दाखेरि अब वितरण भएका कुराहरू पनि प्रयोगमा चाहिँ त्यति प्रयोगविहीन अवस्था पनि बन्दै गएको अवस्था छ त्यसो हो भने।
हजुर हजुर, यहाँ प्लास्टिक टनेल भन्ने आउँछ सर, गाउँपालिकाले वडाले जहिले पनि वितरण गर्नुहुन्छ 50% अनुदानमा।
हजुर।
त्यो पनि अब सबै ठाउँमा प्रयोग भएको देखिँदैन, तर तथापि त्यो कसैले गर्नु भएको छ फेरि त्यो चाहिँ बाह्रमासी हो, खेती गर्नुको निम्ति हो, लेख बेल्टको लागि, लेख भेगको लागि चाहिँ एकदम ठिक छ। फेरि भदौसम्म काँक्रो फलाएको देखिएको छ लेकतिर त्यही टनेलबाट अलिकता सदुपयोग चाहिँ त्यो टनेलबाट देखिएको छ। अरू कृषि यन्त्रमा त खासै अनि एउटा मिनी टिलरहरू भयो होइन सर, अनि यो टनेलहरू पनि लगभग यहाँ देखियो।
हजुर।
अनि यो जस्तो अब पाइपहरू त भइहाल्यो, सिँचाइको लागि पाइप वितरण गरिने कुराहरू पनि ठिक भइरहेको छ। खासै अरू अरू ठुल्ठुलो यन्त्रहरू यहाँ कृषि यन्त्रहरू ल्याएर अब त्यति देखिएको छैन। मेरो बुझाइ चाहिँ
हजुर हजुर। अब जस्तो यहाँको जस्तो सहकारीमा आबद्ध जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूले विशेष गरी कृषि क्षेत्र र पशु क्षेत्रबाट उत्पादन गर्नुभएको उपजहरू समयमै सही मूल्य बनाउनका लागि जस्तो सहकारी मार्फत पनि बजारका कुराहरू पनि हुनसक्छ, समन्वय अथवा सहकार्यका कुराहरू पनि हुनसक्छ, त्यस्ता कार्यक्रमहरू चाहिँ यहाँले बनाउनु भएको छ कि छैन जो आफ्नो सदस्यहरूले चाहिँ उत्पादन गरेका उपजहरूले सहज रूपमा बजार पाओस् र समयमै सही मूल्य पाओस्?
हाम्रो स्रोत मात्रै हो सर, त्यहाँ मात्रै हो भने चाहिँ खास हाम्रो अलिकता त्यसको लागि पनि अब बजेटकै समस्या हुन्छ। हामीले चाहिँ अब किसानबाटै नै अब अनुदान नै स्वतः स्रोत आफ्नो स्थिर हाम्रो आन्तरिक स्रोतै सहकारीको नभएको हुनाले हामी एक्स्ट्रा हामी त्यतिसम्म गर्न सकेका छैनौँ सर।
अब यो विशेष गरी यहाँको सहकारी मार्फत यहाँका सहकारीमा आबद्ध सदस्यहरू जो सफल एउटा उदाहरण यो व्यक्ति चाहिँ यस्तो छ मेरो सदस्य भन्ने खालको कृषि क्षेत्रमा पशुपालनको क्षेत्रबाट त्यस्तो एउटा उदाहरणीय पात्रको रूपमा पनि केही सदस्यहरू हुनुहुन्छ, के छ अहिलेसम्म यहाँहरूले गर्नुभएको?
ठ्याक्कै चाहिँ हाम्रो सहकारीबाट देखिने खास राम्रो रिजल्ट निकाल खास यहाँ देखिएको हुनुको त कुखुरा के अरे बाख्राको हामीले कार्यक्रम गरेका छौँ पालिकासँग मिलेर सङ्घको बजेटबाट।
हजुर।
त्यसमा चाहिँ तपाईँको एउटा पहिला चाहिँ बेहाल हुन्थ्यो बाख्रा पाल्ने ठाउँ, आफ्नो घर नजिकै चाहिँ दुर्गन्ध फैलाउने अनि चाहिँ अब मल चाहिँ खाद मल खाद चाहिँ त्यो बाख्रा चाहिँ हुन्थ्यो, बेहालै ढङ्गले पालिन्थ्यो होइन। अब चाहिँ त्यो अलिकति सुधारेको घर बनाइदिनु अलिकता राम्रै ठाउँमा बनाएर बेपिछे बाख्रा पाल्ने स्ट्रक्चर बनेको छ अहिले हाम्रो पहलबाट भएको कार्यक्रममा होइन। अब जस्तो हामीले केसम्म चाहिँ गति गऱ्यौँ भने कृषिलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ काम गरिँदो रहेछ भनेर यहाँ केरा खेती भइरहेको छ ठुलै रूपमा, ठुलै आकारमा क्या।
हजुर।
अनि व्यावसायिक ढङ्गबाट नै गर्नुपर्ने छ भन्ने हिसाबले चाहिँ हाम्रो सहकारीको पहलबाटै केराको खेती भइरहेको छ। अनि आलु त हुने भइहाल्यो नि होइन, आलु भइरहेको छ।
हजुर।
धेरै फलफुलको बिरुवाहरू अलिकति विस्तृत नै लाउनु भएको छ। खास त्यस्तो छ, ठ्याक्कै उपलब्धि भन्ने साह्रै उत्कृष्टै भन्ने चाहिँ छैन सर अहिले।
हजुर। जस्तो यहाँहरू जस्तो सहकारीको स्थानीय सरकारसँग समन्वय कस्तो छ, विशेष गरी स्थानीय सरकारले अहिले कृषि क्षेत्रमा गरिरहेको काम कतिको पर्याप्त छन्, त्यो आवश्यकता अनुसार स्थानीय सरकारले काम गर्न सकेको अवस्था छ कि छैन? जस्तो ठुलो कुरा अघि हामीले सिँचाइको कुरा गऱ्यौँ, सिँचाइका लागि त धेरै अब बजेट पनि चाहियो होइन, त्यसभन्दा बाहेक साना साना मल त्यस्तै गरी बिउका कुराहरू होइन, विभिन्न त्यो जुन एउटा प्राविधिक ज्ञानका कुराहरू पनि विभिन्न छ नि, ती कुराहरूलाई हेर्दाखेरि चाहिँ स्थानीय सरकारको भूमिका चाहिँ यहाँले कस्तो पाउनुभयो?
स्थानीय सरकारको स्थिति अब लगभग उहाँको बेसिक लेभलमा छ, ठ्याक्कै त्यो सजिलो पनि छैन। अब माथिबाट आएको सिलिङ बजेट अनुसार नै गर्नुपर्ने हुन्छ होला होइन।
हजुर।
हामीले अझ जति भन्न सजिलो छ, काम गर्न गाह्रै हुन्छ त्यो ठाउँ त्यो भएकोले उहाँको प्रयास जारी छ स्थानीय सरकारको। जस्तो लिप सिँचाइको कुराहरू एक नम्बर त पूर्वाधार कृषिको लागि त हजुर त्यस्तो सिँचाइ नै हो क्या। त्यसपछि मलहरू, मलबिउहरू, मल त्यो नभइकन कृषिमा पूर्वाधार खडा हुँदैन। त्यो नै पर्याप्त नभएपछि कृषिमा खास उपलब्धि हुँदैन त। हाम्रो स्थानीय सरकारले गरेको छ, जस बेसिक लाइनमा काम गरेको छ। यसको एभरेजमा हेर्दाखेरि एभरेज लेभलमा काम गरेको छ, गर्दै नगरे भन्दा होइन, सुरुवाती गरेको छ।
हजुर, तर पर्याप्त छैन।
पर्याप्त त अब समय लाग्छ, त्यो विकासको कुरा हो। अब एउटा अलिक भौगोलिक विकटताको कारण हो।
हजुर
यहाँ त तपाईँको एउटै वडा सुम्बे गाउँपालिका 5वटा चाहिँ गुम्बेल भन्ने गाउँपालिकाको वडा चाहिँ एउटा 5वटा वडा कम्पेयर गर्दाखेरि त्यो भूगोल त्यस्तो ठुलो छ क्या, त्यस्तो किसिमको यहाँ ठाउँ छ।
हजुर
त्यही भएर अलिक भौगोलिक विकटताको कारणले धेरै समस्या छ, धेरै लगानी चाहिन्छ।
हजुर। अब यो स्थानीय स्तरमा उत्पादित कृषि उपजहरू जस्तो आलुको कुरा गऱ्यौँ हामीले होइन, अब यहाँ तपाईँहरूको यो दुईवटा वडा त विशेष गरी आलु जोनकै रूपमा विकास भइराखेको छ, त्यही पकेट क्षेत्रकै रूपमा काम पनि भइराखेको अवस्था छ विशेष गरी। त्यस्तै गरी किबीको कुरा गरौँ, अरू क्षेत्र उत्पादनहरू पनि रहेको छ। अब यो ब्रान्डिङका कुरा अलि जोडिएर आउँछ क्या विगतदेखि नै, जस्तो स्थानीय सरकारले पनि यसका लागि प्रयास त गरिरह होला, अब यहाँहरू जस्तै सहकारीको पनि यसमा भूमिका रहन्छ। विशेष गरी यो ब्रान्डिङ गर्ने योजना चाहिँ स्थानीय सरकारले त्यहाँ बनाएको यहाँ पाउनु भएको छ कि छैन, जस्तो यहाँहरूले पनि यो विषयमा पहल कदमी गर्नुभएको छ त?
यो विषयमा हाम्रो सोचमा चाहिँ तयारी गरेर भएर हामीले सोच त बनाएको हो सर। अब हजुरको अघि नै भनेको छ त्यो अब बजेटको कुरा हो र स्थानीय सरकारले गर्न चाहँदा नहुने होइन, यो प्रयास त्यति गरेको देखिएको छैन अहिलेसम्म, ब्रान्डिङ देखिएको छैन उदाहरण छैन। किनभने आलुको त्यो चिप्स बनाउने कुराहरू विभिन्न त्यो आलुको प्रकारका अब प्रशोधन गरेर बनाउने कुरा चाहिँ लगभग अहिलेसम्म भएको, किनभने यो आलुको बिउको लागि नै अथवा बजारको तरकारीको लागि खरिद गरेर लान्छन्, यहाँबाट घर घरै आउँछन् अहिले।
हजुर हजुर।
अब आलुको सिजन भइसकेपछि हजुरको त्यो बारीमै आउँछन् नि लेकतिर त। त्यो चाहिँ प्रशोधनको कुराको विषयमा चाहिँ यो आलुको क्षेत्रमा चाहिँ गाउँपालिकाले गरेको छ, तर त्यो किबी जुस निर्माण गर्ने तालिमहरू चाहिँ गरेको छैन गाउँ सरकार। गाउँपालिकाले किबी जुसको लागि तालिमहरू दिने होइन। अब तालिमको सुरुवात नगरेको कसरी प्रशोधन हुन्छ होइन, पहिलेदेखि जान्नु पऱ्यो। तालिमको कुराहरू गरेको आलुको खास त्यो प्रशोधनको तालिम दिएको छैन, अनि जुसको तालिम पनि दिएको छैन। फलफुल उत्पादन भइसकेपछि एकचोटि यहाँ औँलाको जुसको त्यसमा तालिम पनि भएको छ होइन, हाम्रो वडामा लगभग फलफुलहरूको तालिमहरू दिइरहेको छ। यसले सबै गर्दै नगरेको भन्ने छैन, यो ब्रान्डिङको कुरा, यो लेबलिङको कुरा होइन।
हजुर
अब आलुको ग्रेडिङ मेसिनहरूसम्म ल्याउने, एनपी ल्याउने काम गरेको छ यसले गाउँपालिकाले।
हजुर।
स्थानीय सरकार।
अब हामी कुराकानीको अन्तिममा छौँ सर। अन्तिममा अब जस्तो आगामी दिनमा अब वरुण कृषि सहकारी संस्थाले के कस्तो लक्ष्यहरू योजनाहरू लिन्छ यसबारे पनि जानकारी गराइदिनुहोस् न अन्तिममा।
अब वरुण सहकारी संस्थाले चाहिँ सकेसम्म यहाँका युवाहरूलाई किसान यो हाम्रो कृषि क्षेत्रबाट नै यहाँको सर्वप्रथम आम नागरिकहरूलाई, युवाहरूलाई आफ्नै देशमा स्वरोजगार बनाउने, यहाँको व्यावसायिक बनाउने, विदेश पलायन हुनबाट जोगाउने होइन, त्योबाट रोक्ने, अनि यहाँ कृषि क्षेत्रलाई चाहिँ एउटा व्यावसायिक ढङ्गले ठुल्ठुलो जोन, सुपर जोनहरू जस्तो ब्लक पकेटहरू जस्तो बनाएर यहाँको अथवा चाहिँ जमिनहरूलाई खरिद गर्ने, यहाँको सबै युवालाई, अब बाँकी रहेका युवाहरूलाई, विदेशमा बसेका युवाहरूलाई सकेसम्म यता फर्काउने उद्देश्य त हो, तर हाम्रो क्षमता कहाँ त्यसले भ्याउँदैन सर। त्यो पामा हो र स्थानीय सरकार प्लस प्रदेश सरकारहरूले राम्रै किसिमको बजेट कृषिलाई प्राथमिकता दिएर चाहिँ पैसा रकम बजेट जुटायो भने र हामी सबै क्षेत्रका मान्छे जस्तो पत्रकारिता, वकिल हो, राजनीतिज्ञहरू हो, सबैजना चाहिँ कृषिमा लाग्नुपर्छ। त्यो लाग्यो भने सम्भावनाको साथ रोक्न पनि सकिन्छ। अब नीतिगत कुरामै हामीले आमूल परिवर्तन गर्नुपर्छ। अब त्यो ढङ्गले गयौँ भने हुन्छ, नहुने होइन सर। त्यही हो हाम्रो अपेक्षा।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको सहकारीको अहिलेसम्मको अवस्था, सहकारीले सञ्चालन गरेको गतिविधिको अवस्था लगायत हामीले कृषि क्षेत्रको सम्भावना, चुनौती, स्थानीय सरकारको सहयोग लगायतका बारेमा छलफल गऱ्यौँ। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद सर।
श्रोता, नागरिकसँग प्रत्यक्ष र सबैभन्दा नजिकको सम्बन्ध राख्ने आधारभूत जनप्रतिनिधिमूलक निकाय वडा तह नै हो।
वडा सशक्त, सक्षम र व्यवस्थित बनेमा त्यहाँबाट प्रवाह हुने सेवा, सुविधा तथा विकासका कार्यक्रमहरू प्रभावकारी, उत्तरदायी र पारदर्शी बन्न पुग्दछ। यस्तै स्थानीय तहप्रति नागरिकको विश्वास र अभिवृद्धि गर्नुका साथै शासन प्रणालीप्रति अपनत्व, सहभागिता र जिम्मेवारी बोधलाई थप मजबुत बनाउँछ। यही यथार्थलाई आत्मसात गर्दै वडादेखि पालिका तहसम्म स्थानीय आवश्यकता, समस्या र प्राथमिकताको वैज्ञानिक पहिचान गरी योजनाबद्ध र दिगो विकासका कार्यक्रमहरू कार्यान्वयन गर्नु आजको अपरिहार्य आवश्यकता बनेको छ। कार्यक्रमको अन्त्यमा अब सुनौ स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू।
हजुर नमस्कार, मेरो नाम विमला श्रेष्ठ, उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 7बाट। हाम्रो वार्डमा चाहिँ अहिले धेरै राम्रो विकासको कामहरू भइरहेछ। पहिलाको स्थिति हेरेर र अहिले यहाँसम्म आइपुग्दा चाहिँ धेरै नै लगभग मेरो अनुमानमा चाहिँ 60-65% धेरै राम्रो कामहरू भइसकेको छ। जस्तै खानेपानी, शिक्षा, स्वास्थ्य सबै कुरामा। अहिले विशेष गरी उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 7मा चाहिँ हाम्रो एउटा जोखिम रूपमा ठुलो रामेछापकै दोस्रो पहिरोले गर्दाखेरि धेरै जनताहरूलाई गाह्रो भइरहेको थियो। बर्खायाममा ओहोर दोहोर गर्नको लागि, वडामा सेवा सुविधा लिनको लागि साबिक वार्ड नम्बर 1, 2, 3लाई एकदम जोखिम अवस्था थियो। त्यसलाई मध्यनजर गर्दै अहिले एउटा सहज तरिकाको पुल निर्माण भइरहेको छ। त्यसपछि चाहिँ अब जनताहरूलाई धेरै नै सहज हुनेछ। र त्यसै गरी हाम्रो कृषि क्षेत्रमा पनि सिँचाइको अभाव थियो, त्यो पनि परिपूर्ति हुँदैछ। यस वर्षदेखि बराली मुढाखर्कदेखि बरालीसम्म चाहिँ सिँचाइको लागि कामहरू पनि लगभग सम्पन्न भइसकेको छ। त्यसै गरी कुनै पनि अलिक अप्ठ्यारो ठाउँ थियो गोरेटो बाटो भन्ने, त्यसलाई पनि पुनर्निर्माण गरेर एकदम गोरेटो बाटोहरू पनि राम्रो भइरहेको छ। खानेपानी एक घर एक धारा भइसकेको छ हाम्रो चाहिँ उमाकुण्ड 7 भुजीमा चाहिँ। त्यसै गरी शिक्षा क्षेत्रमा पनि राम्रै भइरहेछ। अहिले उमाकुण्ड क्षेत्रमा नै बालमैत्री सुशासन सम्बन्धी सबै तालिमहरू पनि सम्पन्न भइसकेको छ। त्यसै गरी उमाकुण्डमा चाहिँ अहिले उमाकुण्डको वार्ड नम्बर 7मा अरू ठाउँमा पनि लगभग म हिँडिरहेको चाहिँ देखिरहेको हुन्छु, अरू ठाउँमा भन्दा उमाकुण्ड 7मा चाहिँ धेरै नै राम्रो भइरहेछ। हामीलाई चाहिएको र आवश्यक परेको जति चाहिँ लगभग परिपूर्ति भइसकेको छ र अझै पनि बाँकी रहेको कामहरू हाम्रो जनप्रतिनिधिज्यूहरूले अवलोकन गर्दै कहाँनिर के अवस्था चाहिँ अलिक जटिल छ, के गर्नुपर्छ भनेर उहाँहरूले नि अनुगमन गर्नुहुन्छ। त्यही अनुसार कहाँ आवश्यक छ त्यहाँ जे कुराको आवश्यक छ त्यसको परिपूर्ति गरिहाल्नुहुन्छ।
हजुर नमस्ते, मेरो नाम प्रवीण कुमार सुनवार, मेरो घर उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 5 प्रीति रामेछाप। अहिले विकासको हिसाबमा भन्नुपर्दा उमाकुण्ड गाउँपालिका सन्तोषजनकै विकास भइरहेछ। अहिलेसम्म देखिरहेको विकासहरू कुनै पनि त्यस्तो कमी कमजोरी भएको छैन। जनतालाई त्यस्तो हुने नहुने खालको काम भएको देख्दैन, किनकि अब सडक विस्तार क्रममा उमाकुण्ड गाउँपालिकामा भुजीदेखि गुम्बेलसम्म नै सडक विस्तार भएको देखिन्छ, जुन चाहिँ तपाईँको अहिलेसम्म देखेको एकदमै साह्रै विकास छ। त्यसैले म भन्न चाहन्छु अबको दिनमा अरू पनि सुधार हुँदै जाला। मेरो भन्नु यति नै छ। धन्यवाद।
स्थानीय सरकारले सञ्चालन गरिरहेको कार्यक्रमप्रति रामेछापको उमाकुण्ड गाउँपालिकाका विभिन्न वडावासीहरूको धारणा तथा सुझावहरू सुन्दा सुन्दै कार्यक्रम हाम्रो वडा राम्रो वडाको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमलाई अझै राम्रो र प्रभावकारी बनाउन तपाईँको अमूल्य सल्लाह र सुझावको हामी प्रतीक्षामा छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि नयाँ विषय लिएर आउने नै छौँ। आजको कार्यक्रमबाट उमाकुण्ड गाउँपालिका सहकर्मी मणिराज सुनवार, प्राविधिक साथी लेखबहादुर विकलाई धन्यवाद दिँदै मनवराज श्रेष्ठ पनि बिदा हुन्छु। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।